लेडिज राम्रो आयो, सुन्दर, एकदम राम्रो, सेतो लुगा पहिरन लगाएर आयो। त्यसपछि नजिक आउँदाखेरि छुन खोज्दै हुनुभएको थियो। पुलमा देखा परिसकेपछि पुरै ज्वाला फ्याँक्यो कि राम्रो। त्यस्तै दुईजना तिनजना थिए कि। अनि लिफ्ट दिनु पर्यो भनेर हात उ गरेँ, अनि मैले रोकेँ। अनि त्यसपछि आएर सिसाघाट बजार कटेर आउँदाखेरि चाहिँ नि तिन चारवटा फेरि देखियो कि।
ए, त्यस्तै बुढो मान्छे?
अँ, बुढा मान्छेहरू।
नमस्ते सम्पूर्णमा। हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। सधैँ जस्तै आज पनि हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय, अनौठा र भूता घटनाहरूको सामना गर्नुभएको छ। त्यो घटनाहरू जुन सत्य अनुभवहरू छ, जस्ताको तस्तै उहाँकै मुखबाट, उहाँकै शब्दमा, उहाँकै आवाजमा। सर्वप्रथम हामी हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। त्यसै गरी हाम्रो अतिथिलाई पनि स्वागत गर्दै हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको सानो परिचयबाट हामी हाम्रो कार्यक्रम सुरु गर्न चाहँदैछौँ। तपाईँको परिचय राखिदिनु होला। तपाईँको शुभ नाम?
मेरो शुभ नाम मुकेश कुमाल।
हजुर।
हाल घर चाहिँ नि कास्की रूपा गाउँ पालिका 3 पोल्याङ भन्ने ठाउँ।
हजुर, पोल्याङको चोकमै छ तपाईँको घर, होइन?
हजुर।
पसल पनि छ?
हजुर।
कोही मान्छेहरू यो पोल्याङको बाटो हिँड्दै हुनुहुन्छ भने मुकेश सरलाई चाहिँ उहाँको पसलमा पोल्याङको चोकमै भेट्न सक्नुहुन्छ। तपाईँ पेसागत रूपमा केमा आबद्ध हुनुहुन्छ अहिले?
पेसाको रूपमा भन्नाले हाल डिएक्सन कम्पनीमा नि गर्छु।
हजुर।
अनि त्यसपछि अलिअलि सानोतिनो अलिकति झारफुक गर्ने पनि काम गर्छु।
ए, झारफुकको काम पनि गर्नुहुन्छ?
हजुर।
र उहाँसँग त्यस्ता घटनाहरू छन् भन्ने हामीले जानकारी पायौँ र अहिले हामी उहाँसँग यहाँ उपस्थित छौँ, उहाँकै घर नजिकै, र उहाँको अनुभवहरू रेकर्ड गर्दैछौँ। सर, सुरु गरौँ तपाईँको सबभन्दा पहिलो अनुभव, यस्ता भूतप्रेत जस्ता डरलाग्दा एन्टिटीहरूसँग तपाईँको पहिलो एन्काउन्टर अर्थात् पहिलो जम्का भेट कहाँ, के गर्दै गर्दा, कहिले भएको थियो, त्यो सबै विस्तृत रूपमा सुनाउँछ।
तनहुँतिर, दमौलीतिर यात्रा गरेर आउँदाखेरि कहिलेकाहीँ 11, 11:30, 12 बज्थ्यो।
हजुर।
त्यतिखेर आउँदाखेरि एक्लै आउँदाखेरि वनको जङ्गलको बाटो आउनु पर्थ्यो। अनि त्यसपछि जङ्गलमा अब त्यतिखेर चाहिँ नि हिँड्दै जाँदाखेरि पुरै एउटा राम्रो लेडिज आयो कि।
यो कहिलेको घटना सर? यो कहिलेको, कति वर्ष अगाडि?
यो भयो होला 4-5 वर्ष अगाडि। लेडिज राम्रो आयो, सुन्दर, एकदम राम्रो, सेतो लुगा पहिरन लगाएर आयो। अनि त्यसपछि आउँदाखेरि उहाँले चाहिँ नि 3 पटकसम्म मुकेशजी मुकेशजी भन्न थाल्नुभएको थियो। अनि म बोलिनँ, मलाई त थाहा थियो, अनुभव थाहा थियो, किनकि पक्कै पहिरन लगाइसकेपछि त मलाई अनुभव भइसकेको थियो। त्यसपछि लाइटर माग्नुभयो मसँग, माग्यो उहाँले। लाइटर माग्दाखेरि मैले उ गरिनँ। त्यसपछि नजिक आउँदाखेरि छुन खोज्दै हुनुभएको थियो। अनि मैले चाहिँ नि आफ्नो ज्ञानले छुन दिइनँ। त्यसपछि सँगै जाऊँ न त, त्यहाँ म नि त्यही बाटोसम्म जानुपर्छ भनेर गर्दै हुनुभएको थियो। मैले आफ्नो ज्यान त बाँधिसकेको थिएँ, तैपनि उहाँले मलाई हात समात्नु भएको थियो कि। हात समात्दाखेरि मनमा त केही त भएको थियो, तर जाँदा जाँदाखेरि आउँदाखेरि डरलाग्दो आवाज आयो कि कहिले बच्चा रोएको जस्तो, कहिले ठुलै मान्छे रोएको जस्तो आवाज आयो कि, दायाँ बायाँ के चारैतिर के मलाई।
दायाँ बायाँ।
अनि मैले सुनिरहेको छु, तर डर लाग्यो कि, डर लाउँदा डर त लाग्थ्यो, तर ए यस्तो भनेर एउटा लाइटर थियो मसँग,
उहाँले त तपाईँलाई हात समातेर हिँडिराख्नुपर्छ त्यति बेला चाहिँ।
हिँडिरहेछ। अनि त्यसपछि जङ्गलको बाटो त्यसै कट्यो, कटेपछि घर आउन लागेको थियो। घर आइसकेपछि बिलायो, फेरि बिलाउनु भयो क्या। अनि फेरि यो नेउपाने बेसीको जङ्गल।
यो कुन जङ्गल हो सर यो?
त्यसपछि आइसकेपछि अनि फेरि पुलमा फेरि देखा पऱ्यो कि, पुलमा देखा परिसकेपछि पुरै ज्वाला फ्याँक्यो कि। त्यसपछि ज्वाला आउँदाखेरि मैले पनि फर्काएँ कि फेरि, बाँके भूत भन्छ त्यसलाई, त्यस्तो आगो यसो यता हेरे पनि पुरै आगो बलेखा, उता हेर्दा नि आगो बलेखा
त्यस्तो आगोको ज्वाला तपाईँतिर फाल्यो त्यसले।
फालिरहेछ क्या। अनि त्यसपछि कराउँदै त्यहाँ धेरै उहरू किचकन्डीहरू करायो क्या। कराउँदा नि म आत्तिनँ, तर प्रत्यक्ष देखाएको हो क्या मैले। फेरि एउटा अगाडि देख्छ, अर्को अगाडि देख्छ, गर्दा गर्दा घर पार गरेर आइयो त्यो त्यतिखेरको समयमा। अस्ति भर्खरको नि दमौलीबाट आउँदै थिएँ म, कति त्यस्तै 9, 10, 11 बज्न लाग्थ्यो होला। त्यतिखेर पनि फेरि त्यही ठाउँमा भेटियो कि दुई तिनवटा तरिका।
दमौलीबाट आउँदा पनि त्यस भेटियो भन्नुभयो नि, त्यसलाई एकदम डिटेलमा भनिदिनु न कि तपाईँ दमौलीबाट कति बजे आउँदै हुनुहुन्थ्यो, त्यो सबै कुरा।
10:30 11 बजे थियो होला। त्यो जङ्गल फेरि त्यही जङ्गलमा भेट भयो कि।
ए,
अनि लिफ्ट माग्यो
कस्तो चिज भेटियो त्यो जग्गामा?
एउटा राम्रो, त्यस्तै दुईजना तिनजना थिए कि। अनि लिफ्ट दिनु पऱ्यो भनेर हात उ गरेँ, अनि मैले रोकेँ। रोकिसकेपछि
बाइकमा हुनुहुन्थ्यो?
स्कुटीमा, बाइक।
ए, स्कुटीमा।
अनि त्यसपछि गर्दाखेरि अनि मैले चाहिँ रोकेँ। अनि बोल्न चाहिँ म बोलिनँ, म त्यहाँ जानु छ भन्न बोल्यो उसले, म भोलेटार जानु छ भन्न थाल्यो। त्यसपछि मैले अनि मलाई थाहा थियो अगाडिसम्म पुऱ्याइदिनु न भन्छ कुनैले, थाहा थियो। अनि त्यसपछि पछाडि बस्यो कि, पछाडि बसेको थियो। अनि त्यसपछि मलाई त थाहा छ, पछाडि बस्दाखेरि
तिनजना बस्यो? ए,
तिनजना बसिसकेपछि अनि मैले ए थाहा छ मलाई आफ्नो ज्यान, म जहिले नि आफ्नो ज्यान चाहिँ नि म जहाँ जाँदा नि बाँध्छु कि सुरुमा चाहिँ नि। त्यो बाँधिसकेपछि यो मरी मसानहरू भूतहरूको सबै बाँध्छु कि मैले। बाँधिसकेपछि तर त्यस्तो खास डर त मान्नु पर्दैन, तर अरूलाई देख्दा त डर लाग्छ नि त, ज्ञान नभएको मान्छेहरूलाई देख्दा त डर लाग्छ नि त, के हो यो कस्तो हो भनेपछि त मनमा त सात कुनैको त सातो जान्छ, कुनै त मान्छेहरू ढल्छन् नि त, त्यही पनि त्यस्तो हुन्छ। किनकि हामी त अब अलिअलि झारफुक गरिसकेपछि त हुनु पऱ्यो नि त, आफूसँग ज्ञान भइसकेपछि त डराउनु भएन।
हजुर, त्यो तिनवटा चाहिँ तपाईँको स्कुटरमा बसिरहेकै अवस्था छ।
तर त्यो छ। अनि गर्दाखेरि अनि पछि चाहिँ नि घरहरू आउँदा चाहिँ त्यो छैन कि फेरि मान्छे फेरि विपत्ति बिलायो,
अनि के भयो? त्यो बसिरहेको अवस्थामा उनीहरू त्यहाँ गायब भइसकेको छ।
फेरि गायब हुन्छ कि। अनि फेरि अर्को जङ्गल आउँदा फेरि देखै पर्ने कि।
ए, फेरि जङ्गल आउँछ, फेरि उनीहरू देखा पर्छ। गफ भन्छ कि बसेन तपाईँसित तिनीहरू? तिनीहरू पछाडि बसेर गफ गर्दै हिँडेछ कि के?
गफ चुरोट गफ त भएछ, म कहाँ हो के हो भन्ने गफ त भएछ, तर त्यस्तो चाहिँ नि ऊ डरलाग्दै भयो कि भनौँ न।
तपाईँलाई तिनीहरूले चाहिँ उनीहरू कहाँ गएर आएको, कहाँ जाने, अब नाम के हो, त्यस्तो केही कुराकानी भयो कि भएन?
तिनीहरूलाई अलरेडी थाहा हुन्छ, नामहरू थाहा हुन्छ, अलरेडी थाहा हुन्छ, सोध्दैन।
हो, त्यो सोध्दैन? ए, अनि
किनकि तिनीहरूले कस्तो हुन्छ भन्दाखेरि पहिले थाहा हुन्छ कि, किनकि पहिले किन नाम काटेर बोलाउँछ भन्नु पहिले उनीहरूलाई थाहा हुन्छ कि।
अनि के छ यो, जस्तो तपाईँले भन्नुभयो पहिलो जुन किच्कन्डीको कथा छ, स्टोरी छ, अनुभव छ, पहिलो अनुभवमा तपाईँले चाहिँ त्यो केटी, राम्री केटी आयो, तपाईँलाई नाम, तपाईँकै नामले बोलायो होइन स्पष्टसँग।
हजुर। तिन पटकसँग बोलायो, बोलाइसकेपछि तिन पटक किन सँग बोलाउँदाखेरि पनि बोल्नु हुँदैन कि, किनकि त्यो हामी त्यो तिन पटकको बिचमा बोलिहाल्यो भने हामीलाई केही बिमारी हुन्छ, केही मान्छेहरू प्राय मृत्यु नै हुन सक्ने सम्भावना हुन्छ कि,
अनि उसले तपाईँ ए, बोलाउँदा बोल्न भएन होइन?
बोल्नु भएन कि। किनकि कस्तो हुन्छ भन्दा त्यो बोल्ने बित्तिकै मान्छेहरूको डर महसुस भइहाल्छ, उनीहरूले मौका पाइहालेको हुन्छ क्या, उनीहरूले आफ्नोतिर तानिसकेको हुन्छ।
ए, अनि जब तपाईँले त्यसले तपाईँसँग लाइटर माग्यो नि, अनि के को लागि माग्दै थियो उस लाइटर?
हजुर।
लाइटर के को लागि माग्ने, अब खै लाइटर भन्थ्यो तर माग्ने, अनि तर त्यो भनेको अर्थ चाहिँ लाइटर किन माग्ने भने चाहिँ यसले कुनै चुरोटहरू ल्यायो भने, म लाइटर बाल्यो भने हामी जानुपर्छ, हराउनुपर्छ भन्ने उसलाई
लाइटर मात्रै माग्यो। ए, आफूलाई असर गर्छ भने पहिल्यै उसले चेक गरेको छ, लाइटर छ कि छैन भने चेक गरेको होइन?
लाइटर छ कि छैन सोध्छ।
ए, त्यस्तो हो। अनि तपाईँले लाइटर दिनु भएन, लाइटर थियो तपाईँसँग।
मैले दिनँ। मसँग थियो।
अनि त्यसपछि तपाईँसँग एकैचोटि उसले छुन खोज्यो।
छोइसकेको थियो नि, छोथ्यो, सँगै हिँडेको हो।
हात समातेरै हिँड्यो।
अनि घर आइसकेपछि बिलाउँछ कि त्यो आफसे आफ।
ए, हात समाउँदाखेरि त उसको हात कस्तो थियो? मान्छेको नर्मल मान्छे कस्तो थियो, कस्तो थियो?
तर नर्मल मान्छेकै भन्नाले त्यस्तो अनुभव हुँदैन उसको हात, त्यस्तो पुरै हड्डी मात्रै भएको हुन्छ कि।
ए ए, हड्डी मात्रै भएको हुन्छ। ए
त्यस्तो हाम्रो जस्तो नरम हुन्छ नि हात, तिनीहरूको हुँदैन कि।
ए
पुरा हात चाहिँ त्यो देखिन्छ, तर अगाडि चाहिँ नि राम्रो देखिन्छ, पछाडि हेर्दा खोक्रो हुन्छ कि।
ए, पछाडि खोक्रो हुन्छ।
पुरै पछाडि खोक्रो हुन्छ कि। फेरि यस्तो नपताउँदो तरिकाको मान्छे हुन्छ कि, फेरि राम्रो, यस्तो राम्रो हुन्छ मान्छे।
ए, त्यस्तो राम्ररी हुन्छ है। अनि तपाईँले भन्नुभयो त्यो यो खोलाको साइडतिर पनि, माथि खोलाको किनारतिर पनि त्यो चिजहरू भेटिन्छ।
यो भनौँ अहिले यही साइड साइडमा नि हुन्छ कि, यिनीहरूमा नि।
अँ
अहिले जब समय हुन्छ उसको, झम्के साँझ हुन्छ।
अँ
झम्के साँझमा कस्तो हुन्छ भन्दाखेरि झम्के साँझ परेको बेलामा हिँड्यो भने राँके भूत भन्छ कि त्यसलाई।
अँ
राँके भूत भनेपछि आगो बल्छ, बलिसकेपछि फेरि निभे जस्तो अनुभव हुन्छ, तर हेर्दाखेरि छैन फेरि आगो के।
अँ
फेरि बेला बेला चाहिँ त्यो आगो बलिरहन्छ कि, त्यसलाई राँके भूत भन्छ कि।
ए, अनि त्यो किच्कन्डी पनि हामीले जस रातितिर आयौँ भने यो एरियातिर तपाईँहरूसँग हिँड्यो भने तपाईँहरूसँग देख्न सकिन्छ त्यो चिज होइन?
देख्न सकिन्छ।
यो के हुन्छ सर, तपाईँहरूसँग जो अलिकति तन्त्र मन्त्र गर्ने मान्छेहरूसँग बढी उनीहरू आउँछ, आकर्षित हुन्छ?
उनीहरू आकर्षित हुन्छ, उनीहरूलाई सब थाहा हुन्छ कि।
ए
यो जगाउने नै त्यस्तै नजर लाउने मान्छेहरूले जलाउँछ कि, जगाउँछ।
ए, सामान्य मान्छेसँग भन्दा तपाईँहरूसँग बढी यो चिजहरू नजिक आउँछ।
नजिक आउँछ कि,
के को लागि उनीहरू तपाईँहरूसँग त्यस्तो नजिक आउँछ जस्तो लाग्छ तपाईँलाई?
किनकि हामी त अलिकति झारफुक गर्ने झाँक्री जस्तै झाँक्री हो नि त।
अँ अँ
झाँक्री भइसकेपछि त हामीलाई अब मान्छेहरू आउँछन् नि त, जसरी नि अब मलाई यो आज मसान लाग्यो भनेर आउँछन् मान्छेहरू, हो कि होइन?
अँ
नारी विचार गरिदिनुहोस् भनेर आउँछ, आँखा हेरिदिनुहोस् भनेर आउँछन्।
अँ
त्यतिखेर गर्दाखेरि कहिलेकाहीँ मसानहरू देखा पर्छन्, कहिलेकाहीँ भूत प्रेतहरू देखा पर्छ, कुनै राखे भूत देखा पर्छ, कुनै डुलुवा मसान हुन्छन्।
अँ अँ अँ
त्यस्ताहरू देखा पर्दाखेरि मलाई चिनायो, मलाई उ गर्यो म भनेर त्यस्तै मान्छेहरूले
अँ ए
जगाएर हिँडाएको हुन्छ कि।
ए
जुन जस्तो मान्छे छ नि, गर कमजोर छ नि, त्यस्तो मान्छेहरूलाई यस्ता मसानहरू तन्त्र मन्त्र नभएको मान्छेलाई बढी लाग्छ कि। त्यही भएर त्यो भूत चाहिँ नि हामीले चाहिँ नि प्रत्यक्ष देख्छौँ, तर यस्ता ज्ञानहरू नभएको मान्छेहरूले चाहिँ नि कुनैले देखिहाल्छन्, कुनैले देख्दैनन् फेरि।
अनि अर्को कुरा, जस्तै तपाईँको त्यो जिउ बाँध्नेमा छ, तपाईँले त जिउ मन्त्रले बाँध्नुहुन्छ, अनि त्यस्तै त्यो मन्त्र कस्तो मन्त्र हुन्छ सर, त्यसको बारेमा के भन्न मिल्छ जिउ बाँध्ने मन्त्र?
हजुर, हामीले त मन्त्रले बाँध्छौँ, ज्ञानले बाँध्छौँ। हाम्रो त अब शिरदेखि पाउसम्म होइन, अग्गा पछा दायाँ बायाँ खोला नाला नदी नाला सबतिर आफूले हिँड्दा डुल्दा बाँधेको हुन्छ कि, शिरदेखि शरीर सब बाँधेको हुन्छौँ क्या हामीले।
त्यो कस्तो मन्त्र हुन्छ त्यो भन्न मिल्छ?
अलि भन्नु त मिल्दैन होला।
मिल्दैन होइन?
हजुर
त्यो मन्त्र चाहिँ के सामान्य हामीले पनि त्यो मन्त्र भन्दाखेरि जाप गर्दाखेरि हुन्छ कि त्यसलाई सिद्धि गर्नुपर्ने हुन्छ, के हुन्छ?
हजुर, तपाईँले यस्तो आफ्नो ज्ञानको त्यो मन्त्र लिगिसकेपछि कस्तो भन्दा यो ज्ञानमा कस्तो हुन्छ भन्दाखेरि मन्त्र एउटा लिगिसकेपछि फेरि अर्को त्यो मन्त्र मात्रै लिनु भएन कि, फेरि सबै कुरो सबै मन्त्र लिनुपर्छ कि, किनकि त्यस्तो हुन्छ हाम्रो मेरो ज्ञानमा चाहिने है, तर अरूको ज्ञानमा कस्तो छ थाहा छैन।
हजुर। अनि तपाईँको त्यो दुई पटकसम्म एकचोटि तिनवटा किच्कन्डी भेट्यो, एकचोटि एउटा किच्कन्डी भेट्नुभयो होइन?
एउटा किचकन्डी भयो।
त्योभन्दा बाहेक पनि छ तपाईँसँग त्यस्तो जम्का भेटको अरू अनुभव?
अनि त्यतिखेर यो पुल बनेको थिएन हाम्रो यहाँ माथि नदीको पुल, हाम्रो गाउँ पोल्याङ आउने पुल बनेको थिएन।
अँ
त्यतिखेर चाहिँ नि 67-68 सालमा
अँ
त्यतिखेरको बेलामा पनि मैले देखेको हो।
अँ
जब यो हामी तनहुँ दुई पिपले हुँदै तनहुँ सिसाघाट हुँदै अनि यो बिल्ना नदी खाल्टे खोला भन्ने हुन्छ हाम्रो ठाउँ, यहाँ यता पछाडि पर्छ होइन।
अँ
त्यहाँ पनि आउँदाखेरि त्यतिखेर म हाम्रो मम्मीलाई लिएर आएको थिएँ मैले। त्यहाँ चाहिँ नि लासहरू जलाउँथेँ कि, त्यहाँ चाहिँ त्यो हाम्रो त्यो ठाउँ चाहिँ बेलघारी भन्छ कि, यहाँ यो सिसाघाट उतापट्टि बेलघारी भन्छ।
त्यहाँनिर आउँदै हामी त्यतिखेर त अब हामी दुई पिपले झरेर आउनु पर्थ्यो यता गाउँ, यो पुल थिएन हाम्रो। अनि हामी त्यहाँ आउँदाखेरि हामीलाई त्यस्तै 6-7 बजे थियो कि अब त्यस्तै बर्खा मासामा हो। त्यतिखेर आउँदाखेरि पनि देखिया हो कि के अरे आगो बालेर बसिरहेको थियो कि।
त्यति बेला तपाईँहरू धेरैजना हुनुहुन्थ्यो?
थिएन, मम्मी र म मात्रै थियौँ।
म दुईजना हुनु।
तर मम्मीको अलि आँखा कमजोर छ, त्यतिखेर मम्मीले देख्नु भएन, तर मैले चाहिँ देखेको थिएँ। ढुङ्गाहरू पुरै आवाज दिने के, ढुङ्गाले अगाडि हान्ने पछाडि हाने जस्तो आवाज दिन्थ्यो। अनि त्यसपछि नराम्रो उसले के कराउने के, आवाज दिएर कराउने। अनि मम्मी डराउनुहुन्थ्यो, नडराउनु म छु भन्थे। अनि मेरो अगाडि अगाडि हिँडाउँथ्यो मम्मीलाई। अनि त्यसपछि डेन्जर डराउने के, त्यस्तो खाले हुन्थ्यो। ढुङ्गामा उतापट्टि आगो बाल्ने, आफू चाहिँ छुट्टै बस्ने कि, त्यस्तो खाले थियो कि देखेको थियो।
ए कस्तो थियो त्यो चाहिँ?
अलिक त्यो चाहिँ बुढा बुढा खालेको मान्छे थियो कि। अनि मैले चाहिँ भने अब कुनै मान्छे होला, बुढा मान्छे होला नि, यहाँ केही बस्या होला नि भन्ने सोच भयो। त्यतिखेर त मैले यस्तो ज्ञान लिएको थिइनँ। त्यसपछि आउँदाखेरि सिसाघाट फेरि त्यहाँसम्म पछि पछि अगाडि अगाडि लगायो, पछि अगाडि पछाडि अगाडि गरेर हिँड्थ्यो कि, मैले मात्रै देखेको थिएँ। अनि त्यसपछि आएर सिसाघाट बजार कटेर आउँदाखेरि चाहिँ नि तिन चारवटा फेरि देखियो कि।
ए त्यस्तै बुढो मान्छे।
अनि बुढा मान्छेहरू के, कुनै दुई भर्खरका, कुनै बुढा थिए। त्यसपछि लहट्न जस्तो गरेको थियो। मैले चाहिँ नि यताउति गरेर मैले दायाँ बायाँ हेरेर लाइटर पार्दै हिँडेँ कि। अनि त्यसपछि आएन, न त लहट्थ्यो होला हामीलाई। अनि मम्मीलाई चाहिँ डराउनु भएको थियो। अनि बिस्तारै बिस्तारै गर्दाखेरि हामी आयौँ कि, खोलो पार तऱ्यौँ। अनि त्यतिखेर त्यहाँबाट हामी राति हिँड्थेनौँ कि।
ए
त्यस्तो प्रत्यक्ष देखेँ, तिन चार पटक, तिन पटक भनौँ न देखियो। अझै पनि अब झाँक्री काम गर्दाखेरि जहिले देखिन्छ हामीले।
है, जस्तो तपाईँ यो झाँक्री काममा चाहिँ कसरी आइपुग्नुभयो, यो ज्ञान कसरी सिक्नुभयो पहिला?
यो ज्ञान चाहिँ नि हाम्रो हजुरबा हुनुहुन्थ्यो, मामा घरको हजुरबा। अनि मेरो मम्मी चाहिँ नि म सानै हुँदाको उमेरमा सधैँ बिमारीको हुनुहुन्थ्यो। त्यतिखेरको उमेरमा अनि हजुरबा हुनुहुन्थ्यो, उहाँले बाबु मम्मीलाई साह्रै गाह्रो पऱ्यो। त्यतिखेर हस्पिटलहरू खासै हुन्थेन कि, यो म त 2052-53 मा जन्मे हो नि त, खासै त्यस्तो ऊ थियो नि त। अनि त्यतिखेरको उमेरमा अनि मलाई अनि उहाँले ज्ञान दिनुभयो, अनि म आफै ज्ञान गरेर हिँडेको हो कि।
ए त्यसपछि हजुरबुवासँग तपाईँले त्यो ज्ञानहरू लिनुभयो।
पहिलाको बुढापाका हुने त हाम्रो हजुरबा त, उहाँहरूसँग त कडा कडा मन्त्रहरू तन्त्रहरू हुन्छ नि त।
ए अहिले चाहिँ तपाईँ कस्तो कस्तो खालको कामहरू गर्नुहुन्छ झारफुकमा?
झारफुकमा हामी यो लाई लगनहरू हेर्छौँ, अहिले फेटाफुटु अनि यस्ता मौनीहरू फिराउने यताउति गर्छौँ हामीले,
ए मणि फुकाउने, अनि घर परिवार सम्बन्धहरू बिग्रेको छ त्यस्तोहरू?
फुकाउने यताउति। बिग्रेको छ भने बनाइदिने, मिलन गरिदिने, त्यस्तै हो। अनि अब यो भूत प्रेतहरू लागेको हुन्छ नि मान्छेहरूलाई, भन्छन् त सुन्नु त भयो होला, डुल्ला मसान लाग्यो भन्छन् होइन, गडेला माछा खाने मसान लाग्यो भन्छन्, जले मसान लाग्यो भन्छन् होइन, काली मसान लाग्यो भनेको हुन्छ। अनि अन्य हुन्छ, मसानको नाम त थुप्रै छ नि। अनि
त्यस्तोहरू कामहरू गर्नुहुन्छ तपाईँले अहिले होइन? कस्तो लगभग सफल हुन्छ त्यो?
सफल त भइहाल्छ नि,
तपाईँसँग आउने मान्छेहरूलाई राम्रै भइरहेको छ।
अहिलेसम्म त राम्रै भयो।
ए अनि तपाईँ के चाहिँ बाहिर गएर पनि गर्नुहुन्छ कि यहीँ आफ्नो ठाउँमा मात्रै गर्नुहुन्छ?
त्यस्तै बाहिर गएर नि गरिन्छ फेटाफुटो।
अनि हाम्रो धेरै दर्शकहरूले हामीले समानिजमसँग रिलेटेड भिडियोहरू बनाउँदाखेरि, त्यस्तै धामी झाँक्रीहरूको भिडियो बनाउँदा उहाँहरू गुरुहरूको नम्बर पनि दिनु न सर भनेर भन्नुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको नम्बर राखिदिनु न हाम्रोमा, तपाईँ भनिदिनु नम्बर, आफ्नो कन्ट्याक्ट नम्बर।
मेरो चाहिँ नि कन्ट्याक्ट नम्बर चाहिँ नि 9826676963 हो।
9826676963 होइन?
76963। हजुर
यो नम्बरमा तपाईँलाई कन्ट्याक्ट गरेर पनि उहाँले भेट्न सक्नुहुन्छ अथवा फोनबाटै पनि झारफुक कामहरू हुनसक्छ।
हजुर, बुझ्न सक्नुहुन्छ। हुन्छ।
ए अनि तपाईँको यो झारफुकको क्रममा त्यो खोलामा पूजा गर्ने राति त्यस्तो त्यस्तो पनि कामहरू गर्नुहुन्छ होइन?
खोलामाहरू मान्छे मानौँ अब कुनैलाई मसानले सातो लगाइदियो। अब कुनै हालत पनि केही गरेर पनि सातो आएन भनेपछि नदी नालामा गएर सातो बोलाउनु पर्यो। पानीमा राखेर नदीको बिचमा राखेर सातो बोलाउनु पर्यो।
त्यस्तो बेलामा देखिने पनि हुन्छ?
त्यस्तो बेलामा देखिन्छ, पुरै मसान जगाउनै पर्छ क्या।
ए, तपाईँले
मसान जगाएर पुरै मसान कराएको हुन्छ, कराएर त्यही मसानको सातो बोलाउने।
ए, तपाईँले के यस्तो गर्दाखेरि कुनै कुनै त्यस्तो घटना छ जहाँ तपाईँले डरलाग्दो चिज आएको छ, त्यो चिजले दुःख दिएको छ, कुनै यस्तो झारफुक गर्दा यो मसान बोलाउँदा, सातो बोलाउँदा?
डरलाग्दो छ नि, मान्छे चारतिरबाट घेरेर माराम्ला जस्तो गर्छ नि यस्तो।
कहिलेको घटना छ सुनाउन त।
यो चाहिँ नि 1-2 महिनाको अगाडि कुरो हो क्या, यही सालमा हो क्या।
ए हो,
मैले एउटा मान्छेलाई
अँ
पागल भएर हिँड्नुभएको थियो, उहाँ कहाँ कहाँ गएर पैसा खर्च गरेर आउँदाखेरि मैले चाहिँ नि गरिदिया हो क्या।
अँ अँ अँ
12 बजे राति गएर मैले माथि नदीमा गएर उहाँलाई सातो फुक्दिएर यताउति सब झारफुकहरू यताउति गरेर मैले सज्जन बनाएको मान्छे अहिले यहीँ हुनुभयो क्या, हाम्रै गाउँमा हुनुभयो।
अँ ए अँ त्यस्तो पनि हुनुहुन्छ। अनि उहाँलाई त्यो फुक्न जाँदाखेरि के आएको थियो?
त्यस्तो पनि छ। उहाँलाई सातो बोलाउनु जाँदाखेरि पिचास थियो क्या, भूत के भूत भूत पुरै
ए, कस्तो थियो? कस्तो?
कालो खाले, कोहीले कालो कुनै सेतो त्यस्तो पहिरन लगाएर आउने, पुरै डरलाग्दो।
अनि तिनीहरू के बोल्छ पनि?
हामीले बोल्छ, हामीसँग बोलेको हुन्छ तर अरूले उहाँहरूले सुन्दैन, हामीलाई सबै थाहा हुन्छ कि।
देख्न चाहिँ देख्छ सबैले।
सबैले देख्दैन, सबैले देख्दैन कि, हामीले मात्रै देख्छौँ क्या।
ए,
त्यस्तो देख्ने मान्छेले मात्रै देख्छ।
तपाईँले अब जस्तै हामी तपाईँसँग गयौँ भने राति
हजुर,
हामीलाई केही तरिकाले हामीलाई त्यो चिजहरू देखाइदिन सक्नुहुन्छ सक्नुहुन्न?
त्यो चाहिँ नि यस्तो हुन्छ, अब हामीले आफ्नो ज्ञानले गर्दा नि देखाउनु सक्छ, कुनैले चाहिँ देखिहाल्छ कि, कुनै मान्छेले चाहिँ देखिहाल्छ, कुनैले देख्दैन कि। त्यो
जस्तै मैले देख्दिनँ मानौँ होइन, म चाहिँ नदेख्ने मान्छे हो भने मलाई केही गरेर तपाईँ त्यसलाई देख्ने बनाउन सक्नुहुन्छ सक्नुहुन्न?
त्यो त आफ्नो ज्ञान हुन्छ, त्यो ज्ञानले देख्ने बनाउनु सकिन्छ नि।
सक्नुहुन्छ होइन? मलाई तपाईँले त्यो मन्त्र गरिदिएपछि मैले त्यो चिज देख्न सक्ने हुन्छु हो? भनेपछि हामी कुनै दिन तपाईँसँग
त्यो फेरि यस्तो हुन्छ, त्यो समय हुन्छ कि जब झम्के साँझ पर्छ उसको समय हुन्छ कि, झम्के साँझ पर्छ कि उसलाई 10, 11, 12 बजेको भित्रमा उसको चाहिँ नि देखिन्छ कि रातिको क्या।
ए रातिको होइन, मध्यरातमा कि झम्के साँझमा होइन? ए
हाम्रो त यही यो बाटैभरि हिँड्छ नि।
ए हामी कुनै दिन तपाईँसँग आयो भने तपाईँले त्यसरी देखाउन सक्नुहुन्छ होइन?
उयो हामी खेतको पानी हेर्न आउँदाखेरि यो 2076-77 सालको हो कुरो हो।
हजुर।
त्यतिखेर पानी आउँदाखेरि हामीले 3-4 जना थियौँ कि, बत्ती बलेको देख्ने, त्यो बत्ती क्या यस्तै हाम्रो टर्च लाइट हुन्छ नि, टर्च लाइट बलेको देख्ने, देखिरहने, पेस नजिक नजिक आएपछि फेरि त्यो बत्ती नै हराउँथ्यो कि, बत्ती नै हराउँथ्यो फेरि।
अँ अँ अँ
अनि फेरि पिली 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 बाल्ने, फेरि हराउने, पिली पिली बाल्ने हराउने गर्थ्यो कि, त्यस्तो गर्थ्यो कि। अनि मान्छेलाई हामीले यतापट्टि बाल्दाखेरि त्यो केही पनि देखिन्थेन कि, त्यस्तो के।
अँ
3-4 जनाले देखेँ त्यतिखेर त।
ए यति नै हो तपाईँको अनुभवहरू होइन?
हजुर हजुर
हुन्छ, तपाईँको नम्बर पनि हामी यहाँ छोडिदिएका छौँ भिडियोमा।
हजुर
कसैलाई त्यस्तो खालको कुनै खालको समस्याहरू पऱ्यो भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले होइन?
हजुर।
पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ।
मैले प्रायः जसो 100मा 50% चाहिँ मैले लगभग लगभग यस्ता कामहरू गर्छु, सिरियस सिरियस काम नै गर्न सक्छु कि मैले।
ए भने 100% नै सबै मान्छेहरूलाई निको हुन्छ भन्ने चाहिँ छैन।
100% त अब त्यो मैले भने नि त गर आफ्नो मिल्नुपर्छ कि, गर मिलेन भने 80 90 10% छुट्याएर 90सम्म त मैले भन्न सक्छु।
90सम्म त तपाईँले ठिक गर्न सक्नुहुन्छ, तर त्यो जुन बिरामी छ र तपाईँको उसको पनि ग्रह मिल्नुपर्छ हो?
मिल्नुपर्छ, गर नमिलिकन त केही पनि हुँदैन।
ए हुन्छ, तपाईँसँग जुन तपाईँको अनुभवहरू लियो होइन, तपाईँसँग यो झारफुक सम्बन्धी केही ज्ञानहरूको बारेमा पनि सोधपुछ गरियो। अब तपाईँले अब त्यस्ता मान्छेलाई जुन सहयोग गरिराख्नु भएको छ बिरामी मान्छेहरूलाई होइन, त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
र तपाईँले जुन हामीसँग यो आफ्नो अनुभव सेयर गर्नुभयो त्यसको लागि पनि, तपाईँले अनुभव सेयर गर्नुभएको त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण दर्शकको तर्फबाट, साथै हाम्रो युट्युब च्यानलको तर्फबाट, रोचक मल्टिमिडिया फ्यामिलीको तर्फबाट।
अनि तपाईँसँग हामी बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।